तीजको चहल पहल बढ्दै थियो। अफिस जाने आउने बाटोका पसलहरू नयाँ नयाँ डिजाइनका सारी र गहनाले सजिएका थिए। सधैँजसो 6 बजेतिर घरमा पुग्ने म आज थाकेको शरीर लिएर करिब 7 बजे घरमा पुगेँ। घरमा पुग्दा बैठक कोठामा 70 कटेकी मेरी आमा खोक्दै हुनुहुन्थ्यो। 13 वर्षको मेरो छोरा होमवर्क गर्दै थियो भने मेरी श्रीमती कोठामा फोनमा बोल्दै थिइन्। आमाको हातमा दबाईको पोको र छोराको हातमा नयाँ बल थमाइदिएर कोठामा छिरेँ। म कपडा चेन्ज गर्दै थिएँ। श्रीमतीले ठुला ठुला आँखा गर्दै फोन काटिन् र भनिन्, कति बज्यो थाहा छ? किन ढिला गरेको? सर्टको टाँक फुकाल्दै मैले भने, आमाको दमको औषधि सकिएको थियो, मेडिकल धाउँदा अलिकति ढिला भयो। फेरि आज अफिसमा काम पनि धेरै नै थियो। फेरि उनी टाठै स्वरले बोलिन्, अनि मलाई सारी गहना चाहिँ? दराजतिर देखाउँदै मैले भने, त्यत्र सारी अनि गहना यहीँ छन् त। स्वर बढाउँदै उनले भनिन्, सधैँ एउटै मात्र लगाइरहन्छु क्या हो? अब दर खाने कार्यक्रमहरू सुरु हुन्छन्। प्रत्येकचोटि दर खाँदा छुट्टा छुट्टै सारी चाहिन्छ। अनि गहना पनि नयाँ नयाँ डिजाइनका छन्। यसपालि रानीहार पनि थप्नु छ। साथीहरू सबैका बुढाहरूले किनिदिएका छन्। मैले पनि स्वरलाई अलि बढाउँदै भने, कहाँबाट ल्याउनु त्यत्रो पैसा? जाब एउटा प्राइभेट जागिरबाट के केलाई पुर्याउनु? महँगी यस्तो छ। छोराको स्कुल फी, आमाको औषधि गर्दा आधा स्यालेरी यत्तिकै सकिन्छ। किन नबुझे जस्तो गर्छौ? हजुरआमा नातिले सुन्छन् कि भनेर होला। कोठाको ढोका डमक्क लगाउँदै नम्र तर दुई नम्बरे स्वरमा उनले भनिन्, हेर्नुहोस्, भनेको मान्नुहुन्छ भने आमालाई यो एउटै घरमा बस्दा बस्दा वाक्क दिक्क पनि लाग्यो होला। बरु वृद्ध आश्रममा राख्ने हो भने आफू जस्तै साथीहरूसँग घुलमिल पनि हुनुहुन्छ। हिसाब गर्नु त आमाको औषधिमै महिनाको कति धेरै खर्च हुन्छ। पिउँदै गरेको पानी घाँटीमै अड्केला जस्तो भयो मेरो। अनि एक झापड गालामा हान्दै बोले, म सानै हुँदा बुवा इन्डियातिरै बेपत्ता हुनुभयो। त्यस दिनदेखि मेलो पात गरेर आफूले खाइ नखाई मलाई पढाउनु भयो। त्यही कारण आज एउटा जागिर गर्न सकेको छु। अझ तिमी भन्छौ आमालाई वृद्धाश्रममा राखौँ। थुक्क तिम्रो सोचाइ। एकचोटि आफ्नो माइतको बा आमालाई सम्झौ त। तर पनि उनी मान्ने अवस्थामै थिएनन्। कति बेला डिभोर्स दिन्छु भन्ने धम्की त कति बेला मिठास बोलीले धेरै सम्झाइन् र धम्काइन् पनि। म नामर्द भनौँ या जैटिङ्ग्रे भनौँ, उनको कुरामा सहमत भएर भोलिपल्ट आमाको वृद्ध आश्रम लैजाने फाइनल निर्णय गरियो। सबैभन्दा गाह्रो त जिन्दगीमा आजसम्म नपरेको र सोध्दै नसोचेको यो कुरा आमालाई भन्न पर्दा हुँदो रहेछ। आँसुका ढिक्कालाई जबरजस्ती रोकेर भए पनि यो पापी मुखबाट राक्षस रूपी शब्दहरू भन्न बाध्य भएँ। अनि भोलिपल्ट बिहान हिँड्ने तर्खर गरियो। छोरालाई स्कुल पठाएर मात्रै जाने योजना थियो। आमा झोला प्याक गरेर कोठाबाट निस्किनुभयो। त्यत्तिकैमा छोरा पनि स्कुलको ड्रेस नलगाई आउट ड्रेसमा एउटा झोला लिएर बाहिर निस्कियो। त्यो देखेर मेरो श्रीमतीको मुखबाट चर्को आवाज आयो, ए बाबु, तँलाई स्कुल जानु पर्दैन कि क्या हो? नयाँ कपडा लगाएर कहाँ हो? अनि के हो त्यो ब्यागमा? यत्तिकैमा छोराले आँखा पिलपिल गर्दै बोल्छ, बाबा, मम्मी, मलाई पनि अनाथ आश्रम लगेर छाड्नुहोस्। मेरो स्कुल फी, कापी, किताब, कलम, नास्ता हिसाब गर्नु त कति धेरै खर्च हुन्छ। यदि म पनि अनाथ आश्रममा गएर बसेँ भने हजुरहरूलाई जति पनि खर्च गर्नु पुग्छ। अनि सुन्नुहोस् त, हजुरआमालाई चाहिँ अलि राम्रो वृद्ध आश्रममा लगेर जानुहोस् है। भोलि पर्सि म पनि ठुलो भएर हजुरहरूलाई त्यही वृद्ध आश्रममा लगेर राख्छु नि। यति भनेर हजुरआमाको काखमा गई रुन थाल्यो। म मौन भएँ। मेरा शब्दहरू रोकिए। आँखाबाट बरबर्ती आँसुहरू झर्न थाले। अनि आमा र छोरालाई बेसरी अङ्गालोमा कसेर रुन थाले। एकछिन अङ्गालो छाड्नै मन लागेन। अनि आँसु पुस्दै श्रीमतीतर्फ हेर्दै अलि चर्को स्वरमा बोले, ओए, के चुप लाएर बसेकी? अदालत हिँड्ने भए हिँड, बरु छुट्टिएर बस्छु, तर आमालाई वृद्धाश्रम लाने काम र छोराको मस्तिष्कमा असर पुग्ने काम गर्दिनँ। अनि रुँदै आमाको खुट्टा समाउन पुग्छिन् र आमालाई माफ गरिदिनुहोस् भन्दै बिलौना गर्न थाल्छिन् श्रीमती। साँच्चै नै मेरो छोरा मेरो बुवाको रूप धारण गरी जन्मिएको रहेछ। आज आमालाई वृद्धाश्रम जानबाट रोक्यो।